रहेको छु है, काठमाडौँकै लेभलमा छ, सबजनाको बडी पनि फिट, तगडा, एकदमै फ्रेस एनर्जी फिल भइरहेको छ मलाई। अनि back to your question, so Roadies first म जोइन हुँदैछु सिजन 7मा, I'm so happy. र आफू जस्तै मान्छेहरू जुन रियल लाइफको रोडिजहरू रियल स्ट्रगल गरेर केही बन्न खोज्नु भएको मान्छेहरू खोज्दैछु म चाहिँ होइन। अनि so I'm here for you guys. So जसमा चाहिँ साँच्चीकै नै त्यो जुनुन छ, फायर छ भित्र केही गर्ने लाइफलाई लिएर र साँच्चीकै जित्छु नै भनेर आउने मान्छेहरूलाई चाहिँ मैले हेरिरहेको छु। Because winning energy एकदमै जरुरी छ, नो म्याटर जसको सुकै ग्याङमा जानुहोस् होइन, ग्याङ लिडरले जित्यो भन्दा पनि एज अ कसले चाहिँ जित्यो, कन्टेस्टेन्टको नाम चाहिँ भाइरल होस्, कन्टेस्टेन्टको नाम चाहिँ अगाडि आओस् भन्ने म चाहन्छु र त्यसकै खोजीमा छु र म त्यही पाथमा पनि हिँड्छु फर जो रोडिजको जर्नीभरि। So yeah, and I'm very excited हजुरहरूलाई भित्र हेर्नको लागि हजुरहरूको जलवा। Thank you.
AKA Laure. यसपालि धरानमा अडिसन, यो धरानमा अडिसन हुँदैछ होइन। हाम्रो पूर्वेलीमा चाहिँ तपाईँले के खोज्नु भएको छ त, त्यस्तो के खास?
मेरो बेस्ट फ्रेन्डको नाम पनि ध्रुव हो, त्यसो भए ध्रुव र पूर्व एकदम मिल्छ होइन। पूर्वमा फेरि अब के भन्ने, अब मान्छे पनि एकदमै हट हट हुन्छ है, त्यसै मौसम पनि यस्तै हट, मान्छेहरू पनि हट। हामी त यहाँ मोमबत्ती जसरी पक्रिन लागिसकेको छ है, पसिनै पसिना आएर। अब पूर्वमा मैले के खोज्नु भन्दा पनि पूर्वको एनर्जी जहिले पनि एकदमै बवाल खालको हुन्छ। म कन्सर्ट गरेर आउँदाखेरि पनि तपाईँहरूको एनर्जी त्यस्तै थियो र रोडिजमा आउँदा पनि त्यही टाइपको पार्टिसिपेसन, अनि तपाईँहरूको एनर्जी पनि बवाल छ। त्यस कारणले गर्दाखेरि पूर्वसँग मेरो धेरै नै एक्सपेक्टेसन छ यसपालि। र के भन्ने, अब खासै केही पनि भन्ने छैन, सबैलाई गुड लक दिन चाहन्छु म होइन। भित्र अब प्रि अडिसन हुनुवाला छ र आफूभित्र जे छ त्यही निकाल्नुहोस् तपाईँहरूले, कुनै पनि बनावटी, कुनै पनि फेक ड्रेसहरू नलिएर आउँदाखेरि राम्रो हुन्छ होइन।
देशका विभिन्न सहरहरूमा रोडिज सिजन 7 फिल्ड अडिसन गर्ने क्रममा पूर्वी अडिसन सुनसरीको धरानमा सम्पन्न गरेको छ। यामाहाले साहसिक उत्साहितहरूलाई यस यात्रामा सहभागी गराउँदै उक्त पूर्वी नेपालको अडिसन धरान 8 स्थित रहेको यामाहा सोरुममा आइतबार सम्पन्न गरेको हो। उक्त अडिसनका चर्चित नायक एवं जज अनुप बिक्रम शाही, पप स्टार लाहुरे, नायिका प्रियन्का कार्की, चर्चित डान्सर कविता नेपाली यो अडिसन देशको उल्लेखनीय विविधता झल्क्याउँदै सहभागीहरूलाई अविस्मरणीय अनुभव प्रदान गर्दै अडिसन लिएको बताउनु भएको थियो। जहाँ जजहरूका अनुसार यी अडिसनहरूमा सहभागीहरूले रोमाञ्चक चुनौतीहरूको सामना गरेका छन् भने निर्णायकहरूलाई प्रभाव पार्न आफ्ना सीमाका पर्खालहरूलाई पनि धक्का दिएका छन्। धरानको यस अडिसनहरूले उनीहरूको साहस, दृढता र टिमको रूपमा काम गर्ने क्षमताको परीक्षण गर्न डिजाइन गरिएको गहन शारीरिक र मानसिक कार्यहरूको श्रृङ्खला प्रस्तुत गराइएको थियो। सहभागी आकांक्षी रोडिजहरूले आगामी सातौं सिजनका लागि आफ्नो स्थान सुरक्षित गरी प्रतिष्ठित शीर्षकका लागि प्रतिस्पर्धा गर्ने मौकाका लागि आफ्नो क्षमता प्रमाणित गरेका थिए। उक्त अडिसनमा भुटानका रसियन लामा, प्रवीण विश्वकर्मा तथा विशाल राई लगायत भारतका सिक्किम, कालिम्पोङ, जयगाउँ, भारत, सुनसरीको धरान, इटहरी, झापा र भोजपुर गरी 43 जनाले ट्यालेन्ट देखाउँदै अडिसन दिएका थिए। यसअघि उक्त रोडिजको अडिसन नेपालको काठमाडौँमा सम्पन्न भइसकेको छ भने भोलि असार 30 गते हेटौडामा, 32 गते बुटवल र श्रावण 1 गते पोखरामा हुने आयोजक हिमालय टेलिभिजन टिमले जनाएको छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, and 30. Okay, he wants to go more, guys. Let's cheer up for him, please. Roadies, यहाँ आउनुभएको सबैजनाले please cheer up for him.
6, 6, 7, 8, 9, 10, 11. Okay. 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 2, 3, 4, 5. Okay. कस्तो फिल भयो हजुरलाई?
मलाई एकदम राम्रो लाग्यो यति मान्छेको अगाडि देखाउन। I was very excited today to show my talent in Roadies. Second time चाहिँ म आएँ, त्यो अन्डर एजको कारणले चाहिँ म अर्को राउन्डमा जान पाइनँ। So this time I will do my best. Thank you.
Thank you so very much. We are in association with Mountain Dew. Let's give a huge round of applause for him, please. And before moving ahead, यो जति चाहिँ गरेर देखाउनु भयो नि, तपाईँमा चाहिँ के छ जस्तो लाग्यो त्यो हुन्छ नि रोडिजमा सेलेक्ट हुनको लागि हुन्छ जस्तो लागिरहेको छ छैन?
म एउटा यस्तो व्यक्ति हो, हरेक कठिनाइलाई झेलेर अगाडि बढ्न सक्छु। मैले यहाँसम्म पुग्न मलाई धेरै रिस्क कामहरू पनि गर्नु परेको छ, तर मैले कहिले पछि हटिनँ। हरेक कठिनाइलाई हराउँदै यहाँसम्म पुगेको छु।
Thank you so much. धन्यवाद। अब next. 14, 15, 16, 17,
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50,
52, 53, 54, 55, 56, 59.
Okay रोडिज खोइ त हौ जोस, खोइ त धराने युवाहरूमा जोस हुनु पर्यो नि त है। अब चाहिँ म यहाँहरूको समक्ष अति नै भयो क्या हो, गयो क्या हो मेरो बडी त सबै सुकेर, तर भात अलिक कम खाएको छु है, भरे फेरि जर्जहरूको लात खाने हो कि भनेर नि है। थोरै कमेडी गरिदिन्छु है, मसँग धेरै कला त छैन तर पनि सानो कमेडी गरिदिन्छु। हट कस्तो छ यता? आमा क्यामेरा उता फर्काउन हो, हे तेरिका त्यहाँ हेर्नु न, यति क्युट क्युट म्यामहरू हुनुहुन्छ। हट आन्टी दर्शन, I love you. अब चाहिँ म गएँ है त, तपाईँहरूको धरानमा आउँदै हुनुहुन्छ वान एन्ड वानली हाम्रो नेपालको एक मात्र के भन्ने भ्रष्टाचारी त नभन्नु है, I love you भनिदिउँ न उहाँलाई, Prime Minister of KP Sharma Oli in our country. आउनुभयो अब टक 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 आउनुभयो। उहाँ चाहिँ पुरा मेरो त यस्तो ड्रेस छ, उहाँ त अब खतरा कोट प्यान्ट लाएर आउनुहुन्छ नि त, टक टक टक।
अब आज यस धरानमा मलाई बोलाउनु भएकोमा यामाका मालिकलाई धेरै धेरै धन्यवाद। मलाई राम्रो एक मानो कोदोको पिठोको ढिँडो बनाएर राखिदिनु होला, अनि फापरको अचार बनाइदिनु होला। म भरे जाने बेलामा खाएर जान्छु है। अब मलाई सबैले भ्रष्टाचारी भ्रष्टाचारी भनेर भन्नुहुन्छ। मैले के भ्रष्टाचार गरेर, मेरो भुँडी पनि छैन हेर्नु त, केही खाएको छैन मैले यो देशमा, तर पनि मलाई भ्रष्टाचारी भन्नुहुन्छ। ठिकै छ, म सही दिन्छु, मेरो के जान्छ र। तर चिन्ता नगर्नुहोस्, सम्पूर्ण धराने जनताहरू, तपाईँहरूलाई हाम्रो बिहाले पानी त खुवाउनु भयो, म तपाईँहरूलाई एकदम कोदोको लोकल खुवाउँछु भरे, चिन्ता नगर्नु।
जाने बेलामा सबैलाई मेरो तर्फबाट पार्टी हुन्छ है।
ताली ताली उहाँको लागि। Let's give a huge round of applause for him, please. And this small gift is for you. धेरै धेरै धन्यवाद। अन्तिम एउटा हेर्ने
भयो भने अझ उग्र विनाश गरिदिन्छु, सप्तकोशी बेचिदिन्छु इन्डियालाई, अनि बिजुली निकालेर नेपाललाई बेच्छन्। फेरि पानी जहाज म ल्याउँछु, चिन्ता नगर्नुहोस्। म नेपालमा सप्तकोशीमा ल्याएर सरर पानी जहाज गुडाउँछु। धरती फोरेर हुन्छ कि भारतको चोरेर हुन्छ, यो देशमा म सम्पूर्ण नेपाली जनताहरूलाई ढुक्क भएर बस्न अनुरोध गर्छु। सरर सप्तकोशीमा पानी जहाजमा गुडाएर देखाउँछु। अनि जोगमानीबाट रेल चोरेर हुन्छ कि दुलो फोरेर हुन्छ, म रेल ल्याएर धरानमा सरर कोइला हालेर गुडाउन लगाउँछु। ढुक्क हुनुहोस्, 84मा मलाई जिताएर देखाउनुहोस्। सबै नेपाली जनताहरूलाई म यही अनुरोध गर्न चाहन्छु। यता आउने जनताहरू, यता आउने जनताहरू, यता आउने जनताहरू सबैलाई ढुक्क भएर मलाई भोट दिन आग्रह गर्दछु। हस् त, धन्यवाद। फेरि बोलाउनु होला है, गुन्द्रुक र ढिँडो मलाई दिनु होला धरानमा। Okay bye.
कस्तो लाग्यो तपाईँहरूलाई? मलाई पनि एकदम दामी लाग्यो। We are in association with Mountain Dew. This is for you. Thank you so much. उहाँको लागि जोरदार अलिक ठुलो स्वरले Let's make some noise for our gang leader, Anup Bikram Shahi. Dharan, show some energy. Our new gang leader, Kabita Nepali. And Ashish Rana, aka They are not here to be impressed, guys. They are here to test your limits, challenge your mind, and break your ego. Greatness. Hello, namaste, welcome to Dharan. So please.
नमस्ते धरान। एनर्जी नै पुगेन। नमस्ते धरान। तपाईँहरूलाई भेट्नलाई यति टाढाबाट हामी ट्राभल गरेर आएको छौँ। We all are tired. अहिले तपाईँहरूसँग face to face physical audition लिनुको लागि सी इनसाइड। होपफुली हजुर सबैलाई बेस्ट अफ लक पनि भन्छु, बेस्ट विसेस पनि भन्न चाहन्छु and have a great day. Love you all.
So we have our gang leader Anup Bikram Shahi, जो चाहिँ यस्तो ग्याङ लिडर हुनुहुन्छ जसको चाहिँ ब्याक टु ब्याक तिनवटा सिजन उहाँको लिडबाट चाहिँ जितिरहनु भएको छ। सो यसपालि चाहिँ अरू ग्याङ लिडरहरूभन्दा डिफ्रेन्ट होइन, कसरी फेरि पनि यो सिजनमा विन गर्न सक्छ होला त तपाईँले?
वेल, यो मेरो फिफ्थ सिजन हो रोडिजको। फिफ्थ सिजनमा चाहिँ दुईचोटि मैले जितेको छु र दुईचोटि लौरीले जितेको छ, होइन? सो हाम्रो चाहिँ टु टु अल भएको छ भनौँ न अब यो। राइट। सो यस, अब मैले अहिले भन्नुभन्दा पनि अब भित्र हेरौँ न तपाईँहरूकोमा कति एउटा जुनुन छ, कति तपाईँकोमा हङ्गर छ, I will see you inside र I believe in action, not in words, so yeah.
Thank you. Moving next to our another gang leader, we have Priyanka Karki. Let's make noise for her. Priyanka ma'am, तपाईँ सिजन 3देखि हुनुहुन्छ है? ओके, सो तर सिजन 3देखि हुनुहुन्छ, अहिलेसम्म हजुरको ग्याङले चाहिँ जित्नु भएको छैन। ओके, सुनिरहनु भएको छ, म जित्छु भन्दै हुनुहुन्छ है त। सो कस्तो मान्छे चाहिँ तपाईँको टिममा लिनुहुन्छ, के गर्नुहुन्छ त आफ्नो टिमलाई जिताउनु हुनको लागि?
नमस्ते धरान, सन्चै हुनुहुन्छ? I think हजुरले सोध्नुभएको क्वेसनको ढाँचा अलिक मिलेन जस्तो लाग्यो, किनभने मैले जित्ने होइन क्या, कन्टेस्टेन्टले इन्डिभिजुअली जित्नुपर्छ क्या। सो मैले टिमलाई गाइड गर्ने हो होइन, किनभने जब हाम्रो टिम कन्टेस्टेन्टहरू टप 8 पुग्नु भइसकेपछि उहाँहरूले आफै भिड्ने हो, त्यसपछि आफ्नो दममा अगाडि बढ्ने हो होइन। अब अगाडि भोट आउटहरू हुँदाखेरि मात्र हो आफूले आफूलाई सर्भाइभ गराउने। सो तपाईँले धेरै चिज सिक्नुहुन्छ जर्नीमा। र म जहिले पनि के भन्छु भने हो, सबैजना जित्नको लागि आउनुहुन्छ अभियसली, कोही पनि गएर ए म यसो घुमेर आउँछु, म हारेर आउँछु त भनेर कोही जाँदैन होइन। बट हार जित आफ्नो ठाउँमा छ, but the experience is the most beautiful जस्तो लाग्छ क्या मलाई। जुन तपाईँहरूले यत्रो समय बिताउनुहुन्छ हामीसँग, हामीले कति धेरै चिजहरू सिक्छौँ यहाँहरूबाट, यहाँहरूले कति धेरै चिजहरू सिक्नुहुन्छ हामीबाट। सो मलाई चाहिँ एउटा फन मेमोरेबल लाइफ तपाईँले सम्झिने एक्सपिरियन्स बनाउन मन लाग्छ। सो जित्ने दम लिएर होइन म त यसपालि जित्छु भनेर तपाईँ आउनुहुन्छ भने नो म्याटर तपाईँ जुन टिममा जानुहुन्छ तपाईँ जित्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। Mindset is most important. So त्यो एकदमै नहार्ने, म जसरी भए पनि अगाडि बढ्छु वाला mindset, but at the same time म एउटा नयाँ एक्सपिरियन्स गर्दैछु लाइफमा। I'll make some new memories, I'll make some new friends र एउटा अनफर्गेटेबल च्याप्टर हुन्छ मेरो लाइफमा भनेर त्यो पनि माइन्डसेट लिएर आउनु होला अनि you learn a lot for the rest of your life भन्न चाहन्छु म। एन्ड सबैजना धरानबाट जो जो आउनुभएको छ यहाँहरू सबैजनालाई all the best and I'll see you inside.
Thank you so much, ma'am. So next we have new gang leader from this season, season 7 of Himalaya Roadies, Hell or Heaven, Kabita Nepali.